ल हामी चाहिँ बिरुवा लिएर खेतमा आइपुगिसकेका छौँ फाइनल्ली। एकदमै चर्को घाम छ, यस्तो छ हालत, कसरी काम गर्ने हो, कसरी रोप्ने हो। आमामामा, यो चाहिँ अलिक बेसी बेसी नै पर्छ नि त। अस्ति आएर यस्तो फाँफुर गरेर ठाउँहरू बनाइरहेको थिएँ, अब आज रोप्नेछौँ।
यो चम्चा
ए एउटा आइडिया गर्नु खोजिरहेको थिएँ, भ्याइएन र भएन। आगो बालेर तताउने सोच थियो मेरो, लाइट पनि बोकिरहेको छु। ठाउँ बनाउँछु नि, हुन्छ यसले फेरि थप्नुपर्छ।
बस्नु बस्नु खान्छ।
म त्यहाँ बस्नु?
कहाँदेखि मैले गनिनँ गनिनँ।
भुल्यो?
1 2 3 4 5 6 7 8 9 10 11 12 13। मैले कहाँ कहाँ डोर्याएँ।
जस एराउन्ड 150 पुग्न पुग भयो त।
जे भने 100।
ल लगभग 110-15 झ्याङ अनुमान, गन्दा गन्दै भुल्यो कता हो कता होइन। ल आजको हाम्रो काम यस्तो भयो।
मेरो झ्याङ फलेको छैन, के अरे उयो भएको छैन भनेर यो टुसाएर नराख्ने। त्यो पनि एउटा टुसा है क्या।
त्यो बाक्लो हुन्छ, बाक्लो हुन्छ नि त, बाक्लो पनि कामै छैन,
फल्ने ठाउँ हुँदैन।
फल्ने ठाउँ हुँदैन त्यो।
ए अच्छा अच्छा,
अलैँचीलाई माया, अलैँची र छोराछोरीलाई माया गर्ने होइन भन त मैले। एकदम।
छोराछोरीले पनि दुःख पायो भने छिटो होइन कुरा बुझ्छ,
किन झ्याङ घडी पो छुट्यो त।
घरि छुट्यो। यसलाई पनि अलिक दुःख पायो भने अनि चाहिँ राम्रो भयो।
अलैँचीमा चाहिँ मलाई खासै खासै सिकाउनु पर्दैन हौ। म सानैदेखि अलैँचीमा काम गरेको मान्छे हो कि। यहाँ अझै पनि यहाँ के अरे यो ठुलो छ भनेर त्यो राख्नु हुँदैन।
खै यो हतियार देखाउँदा कस्तो हुँदो रहेछ?
यो ठुलो छ भनेर होइन, यो राम्रो छ भनेर यो राख्ने होइन।
यसैले
यी हेर्नु, यी यसलाई राख्नु नै हुँदैन। यी अलैँचीको लु यत्तिको भएदेखि काटिदिनै पऱ्यो, 5 रुपियाँ त आउँछ। लु यत्तिको चाहिँ ठिक हुन्छ होइन?
यो 5 चाहिँ होइन 20 चाहिँ भन्नुपर्ने क्या, ठिक्कै एउटा बिरुवा बराबर एक गिलास।
होइन, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। गति छाड्नु हुँदैन क्या मान्छेले।
तपाईँको उता गाउँबाट त अरू त नामले आउँछ उता गाउँबाट।
कहिले कहिले मुला मान्छेले गति छाड्यो भने नि सुन्नु होइन, खाने ठाउँमा पनि खानुपर्छ, काम गर्ने ठाउँमा पनि काम गर्नुपर्छ, गति छाड्नु हुँदैन।
पहिला पहिला चाहिँ 5कै आउँथ्यो, 1 लाख।
यो साउनमा आएको टुसा नराख्नु, भदौमा आएको टुसा मात्रै राख्नु।
अँ ए त्यसो भए त्यसलाई फालिदिइहाल्ने।
साउनमा आएको टुसाले के अरे ऊ हान्दैन।
अहिले हामी रोपेको छैन अलैँची। अब अस्ति असार रोपेको भदौमा आउँछ, अहिले रोपेको चाहिँ असोजमा मात्रै आउँछ।
अँ ए यो असोजसम्ममा टुसा निस्किन थाल्छ।
मजाले मजाले लु यत्तिको यत्तिको पातलो राख्नुपर्छ अलैँची, अनि मात्रै फल्छ।
यसमा आगो त यसो फलिहाल्छ।
के यसो मेरो यो के अरे यो पोहोर रोपेको परार रोपेको उयो तल्लो घरमा हेर न कति आएको छ, कति फलेको छ। यो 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 टुसा, यो टुसा राख्नै हुँदैन।
त्यो त
यी यी यो
ए त्यो टुसा चाहिँ फालिदिइहाल्ने।
अब यत्तिको भएदेखि मेरो आगम मजाले एक मन चाहिँ हुन्छ माथि करैयाको है दाइ।
हुन्छ, अलिक धेरै हुन्छ।
कसरी कसरी चलेको थियो यसपालि?
यसपालि त एकले चलेको थियो,
1 लाखले लग्यो है। 1 लाखले त यहीँ हो नि त, कहीँ लानु पर्दैन।
कहीँ लानु पर्दैन, यहीँ हो।
मैले पनि 1 लाखले दिएको, तर अलिक पछि त गाँठो 1,10,000 पनि भएछ नि।
1.10 पनि त्यसको भर हुँदैन।
भएन अब त्यो त दिइसकेपछि सक्यो क्या, हो कि होइन भन्नु न।
होइन, खानेकोपट्टि नि पैसा चाहिँ यति छ भने।
लु
ल लु गर्दै गर्नु, म लागेँ। ल ल एकछिन यसो गोडमेल गर्ने तरिका पनि सिकियो है।
हस् हजुर। तल कहाँ खेतमा
अब आज चाहिँ तेस्रो दिन हो, यसो यसो घुम्दै आइरहेको थिएँ।
होइन, तल अनि हाम्रो त खेत पहिला के अरे उ थिएन खेतबारी,
अनि कसरी गर्ने रहेछ गोड्ने तरिकाहरू होइन। यसरी चाहिँ यो खुल्ला बनाउने रहेछ। अनि आगो चाहिँ यसमा अलिकति मजाले फल्ने रहेछ।
त्यो त ससुराको खेत त तल्लो खेतमा,
यहाँ फलिरहेको छ। ल यहाँ चाहिँ दामी फलेको रहेछ। ए यो
तल्लो चाहिँ खेत अलैँची त
पोहोर रोपेको यसपालि यति फलिगएको छ भनेपछि यो धेरै समय पनि नलाग्ने रहेछ।
होइन, तल्लो खेत थिएन हाम्रो, त्यो कमाने मान्छे उतापट्टि रुद्रेको छेउमा,
मैले अनुभवी मान्छेहरूको भनाइ सुनेअनुसार चाहिँ त्यो नर्सरीमा उमारेको बिरुवाले चाहिँ ढिलो फल दिने रहेछ, अनि यसरी यो पुरानो बोटबाट छुट्टाएको बिरुवाले चाहिँ छिटो फल दिन्छ भन्ने सुनेको हो रहेछ।
उता आएको बिरुवा
यो उहाँले पनि यसरी नै छुट्टाएको बिरुवा लिएर पोहोर रोप्नु भएको, एक वर्षपछि यतिको भएर फल्न थालिसकेको छ। अस्ति मैले देखाएको तल्लो गरामा चाहिँ धेरै नै थियो, यसमा अलिअलि फलेको रहेछ। यहाँनिर छ अर्को झ्याङ पनि, यो चाहिँ अलिक ठुल्ठुलो भइसकेको छ, यहाँ पनि फलिसकेको छ। एक वर्षमा यसरी फल्ने रहेछ। यो चाहिँ एकदमै कम हो, धेरै फलेकोमा चाहिँ यो पुरै ठुल्ठुलो झ्याङ हुन्छ। अनि झ्याङमै झन्डै एउटा झ्याङमा नै 1-2 केजीसम्म फल्ने रहेछ।